हेलो नमस्ते सबैलाई, welcome to my another blog. आज हामी फ्यामिली टुरको लागि स्वर्गद्वारतिर जाँदैछौँ। यो चाहिँ हाम्रो घर, बाटो यसरी बन्दैछ है। यहाँ यतातिर चाहिँ पिच भइसकेछ, यतातिर बन्दैछ। ल हेडिङ टुवर्ड्स बुटोल। यहाँ सबैजना हुनुहुन्छ है यहाँ।
हेलो।
अनि हाम्रो स्पेसल गेस्टमा चाहिँ हुनुहुन्छ आज यहाँ समीर सर, समीर लम्तरी मगर।
ए भयो।
यता हुनुहुन्छ मम्मी। ल अब हामी लाग्दैछौँ अगाडि है। समीर सर के भन्न छ भने भन्नुहोस् है।
ए हिँड्नेखेरमा यहाँ बसिसक्यो, हिँडिसकेको गाडी यहाँ मोबाइल बिर्सियो।
इराले के भन्न छ?
हेलो गाइज, आज हामी घुम्न जाँदैछौँ।
कहाँ जाँदै हो घुम्न?
यसो
खै नयाँ ठाउँ हो।
स्वर्गद्वारी भन्नु न छोरी, स्वर्गद्वारी भन्नु न।
स्वर्गद्वारी।
स्वर्गद्वारी हो, स्वर्गद्वारी।
हामी चाहिँ बुटोल आइपुगेको छौँ अहिले। यहाँ आर्मी पम्पमा यहाँ डिजेल हाल्दैछ है गाडीमा।
हेलो।
हेलो होइन,
हेलो। हेलो।
हामी अहिले बुटोल चोक आइपुगेको छौँ।
हामी पुगेको छौँ।
बुटोलबाट अगाडि बढ्दैछौँ होइन।
होइन।
बुटोलबाट तामनगर गएर पारू आन्टीलाई रिसिभ गरेर अब हामी अगाडि बढ्छौँ। ल अलिअलि यो बुटोल बजार देखाइदिनु। तिहारको अलिअलि रमझम छ।
रमझम कतिको छ। हेलो,
ल अगाडि फेरि गरौँ। ल हामी चाहिँ अहिले तामनगर आइपुगेको छौँ। यहाँ तामनगर आइपुगेको छौँ हामी चाहिँ। यहाँ अन्टीको रेस्टुरेन्टमा है, श्रेष्ठ फ्रेन्ड मोमो हाउस। यहाँ चाहिँ नेवारी परिकारहरू सबै पाइन्छ। मोमो मिठो हुन्छ, छोइलाहरू। कोही नजिकको हुनुहुन्छ भने यहाँ स्वाद लिन सक्नुहुन्छ। ल हामी चाहिँ अहिले तामनगरबाट यहाँ अन्टीलाई लिएर अब हामी निस्किँदैछौँ है।
अब तामनगरबाट हामी लाग्दैछौँ स्वर्गद्वारी जाने बाटोतिर, होइन?
यता होइन, के यता हो?
यता हाम्रो हिरोनी छे। हाई। ल भयो, हातले मुखै। यता हाम्रो भुन्टुरी छे, अर्की हिरोनी यहाँ छि। यता समीर। ल आजलाई यति नै।
हामी अहिले जितपुर 4 नम्बर आइपुगेको छौँ। यता लेफ्ट साइड गयो भने चाहिँ तौली हवा जान्छ है, कपिलवस्तु जिल्लाको सदरमुकाम भनौँ। अब हामी चाहिँ अगाडि बढ्दैछौँ। अब अगाडि बाणगङ्गाको पुल आउँछ। यहाँ अहिले चाहिँ सबै यहाँ महानुभावहरू चाहिँ अलिकति सेलाउनु भएको अवस्था छ है। कसैलाई के भन्नु छ समीर सर?
रमाइलो भइरहेछ, रमाइलो आनन्द, एकदम कम्फर्टेबल छ एकदम।
रमाइलो भइरहेछ। कसैलाई के सम्झिन चाहनुहुन्छ कि हजुरले? हो, कसैलाई के सम्झिन चाहनुहुन्छ कि
सबै मिस हुनुभयो, जो जो आउनु भएन उहाँमा चाहिँ एकदम
चाहनुहुन्न?
सबैलाई मिस
मिस भयो, हामीले मिस गरेका छौँ।
ए हो हजुर,
ल अर्को नेक्स्टचोटि चाहिँ सँगै आउनु हुन अनुरोध गर्न चाहन्छु।
ए हस् ल धन्यवाद।
झन् मम्मी
हेलो,
नचाहिन्छ बाबा, हामीलाई पनि चाहिएको छैन।
यताबाट सुपा देउराली गइन्छ।
कान्छा दाइको जेरी पाइन्छ आन्टी यहाँ बजारमा।
सिधा जाने हो हामी, अनि हामी पालिका जाने इम्लिया, अनि एकछिन बस्ने हो, अनि हामी
त्यहाँबाट त्यसरी अगाडि बढ्दैछौँ।
फेरि अगाडि जाने हो। बन्द गर ल। हामी चाहिँ अहिले इम्लिया आइपुगेको छौँ। इम्लिया हाम्रो पान खाने पसल चाहिँ ऊ त्यहाँ छ है। ऊ त्यहाँ सपना उभिरहेको छ नि, देख्नुभएको छ ऊ त्यहाँ हो। यहाँ छ। अब हामी चाहिँ यो हाइवेमा छौँ, पश्चिमतिर जाँदैछौँ। कसैलाई के भन्नु छ र समीर सर?
छैन छैन।
छैन? ए ल हस् त अहिले यति नै है।
आइपुग्यौँ। अब हामी यहाँबाट कता गइन्छ इरा?
फेरि अगाडि लाग्दैछौँ हामी। अब धानखोला हुँदै भालुबाङ आउँछ। भालुबाङबाट चाहिँ हामी अब त्यसपछि उत्तर लाग्छौँ। ल हामी अब अगाडि बढ्दैछौँ है।
ठाउँमा आइपुग्यो।
हामी अहिले धानखोलाको उकालो चढ्दैछौँ। मामा खोला भन्ने भर्खरै कट्यो, कैला खोला आयो, कैला खोला। बाटो चाहिँ यस्तो छ, ठिकै छ, राम्रै छ।
गुम्ती चाहिँ रहेछ।
हाम्रो उताको दाउन्ने जस्तै हो यताको यो।
ए ओ यो ठाउँ खुब देखिन्छ नि है।
बच्चा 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 कसको बच्चा हो?
कस्तो राम्रो नाग है। नाग हेर्नु न कति राम्रो।
अगाडि शिवजी आउनु।
ए झन् त तल पो गर्छु नि।
हो, यहाँ फोटो खिच्ने भोलि आएर कति खिचिरहेको हुन्छ।
अँ यहाँ टिकटक
भोलि खिचिहाल्नुपर्छ हो।
होला के अब।
अब हामी धानखोला कटियो। हस् धन्यवाद, भन्ने राख्ने अगाडि बढ्ने।
हस् हस् त धन्यवाद। हस् त्यस्तै हो।
हामी अहिले कालाकाटे आइपुगेको छौँ। कालाकाटे भनेको चाहिँ यहाँ चाहिँ एकदम क्रसरहरू छ, यहाँ गिट्टी बालुवाहरू चाहिँ यहाँ चाहिँ एकदम राम्रो सस्तो रेटमा पाउँछ। अनि यस्तो पनि हुन्छ फेरि यहाँ कहिले कहिले
चलाउँदाखेरि राम्रोसँग ख्याल गरेर चलाइदिनु होला।
ख्याल गरेर चलाउनु पर्छ होइन। ल अगाडि बढ्दैछौँ। ल हामी चाहिँ लुम्बिनी प्रदेशको राजधानीतर्फ प्रवेश गरियो। भालुबाङ आयो। अब भालुबाङको पुल पनि आउँदैछ। यहाँ डिजल पनि अलिकति रिफिल गरियो।
अलिक माथि
13 किलोमिटर पर लिटर दिएर रहेछ अहिले चाहिँ। अघि चाहिँ 30 किलोमिटर पर लिटर दिएको थियो होटलमा आएर हाल्दा।
रेन्ज रोभरमा हो, रेन्ज रोभरमा हो।
हजुर टाटा मान्जा रेन्ज रोभर। यसरी पुलको बिचमा रोकेको गाडी होइन मूर्खहरूले।
सेकेन्ड
हामी चाहिँ यो भालुबाङ बजार आइपुगेछौँ। अब हामी चाहिँ यहाँबाट राइटतिर लाग्छौँ होइन। स्वर्गद्वारी जानलाई अगाडिको गयो भने पश्चिमतिर लागिन्छ।
अलि खिच्यो।
अब सौरभलाई सोध्नु भने फेरि घर जाने बाटो यता हो भन्छ। अस्ति नै हराएको सौरभ भाइ यतै हराएको
सङ्गम र विकास हो।
विकास
होइन, भाइ र सौरभ हराएर यता गएर जाने बाटो यता गएर आएर दिमाग खराब।
उताबाट आउँदाखेरि सेकेन्डमा भएको
के तपाईँले यसरी खिच्नु न, जति सिकाए पनि यार यसरी हो, यसरी। मन डढेर आज बिरानी हो कठै सङ्गी। ल हामी आइयो अहिले गनाहा पुल, गनाहा पुल आयो है।
सुनौलको बनाएको त होइन नि।
सुनौलको बनाएन।
स्वर्गद्वारी दर्शन प्रवेशद्वार हार्दिक स्वागत गर्दछ।
धन्यवाद।
प्युठान जिल्ला सुरु
प्युठान जिल्ला सुरु भयो यताबाट। उता कुन जिल्ला समाप्त भयो? कपिलवस्तु नै हो?
होइन, दाङ।
ए दाङै हो उता?
अशुभ बोल रे आज, अशुभ अशुभ नबोल रे, आफू चाहिँ गङ्गाको
के भन्नु छ? सानी नानी सुती छ।
आफू चाहिँ बोल्ने रे।
शुभ बोलिरहेछ।
समीर के भन्न छ?
हेलो हेलो हेलो, एकदम रमाइलो छ स्वर्गको बाटो, एकदम रमाइलो लागिरहेछ। हामी इन्जोय गर्दैछौँ, एकदम स्वर्ग जस्तै छ। यसो आन्टी म अनुहार यहाँ छ।
त्यहाँ मैले देखेको छैन नि त। क्यामेरामा यस्तो छ क्या, हाम्रो भुन्टी सुती छे।
मलाई के भन्छ यसलाई
रजबारे
स्वर्गद्वारी नि।
भरे उयो दोकानबाट ल्याएको थिएँ कि मैले सपना त्यो उहरू के
रजबारे अरे
के छ
गेडागुडीहरू।
सिमीहरू। ल जाँदाखेरि भोलि हेरौँ ल।
ए खाने मान्छे छैन भाउ, सपनाले उहीँबाट ल्याएकै छ होला अझै।
अब त माथि गाउँै सस्तोमा पाइन्छ।
अनि
मलाई पठाइदिनु।
एकछिन ल गोप्रोले भेटाउँ ल। लौ गोप्रो
होइन,
देखिँदै देखिँदै।
गङ्गा नै 2500 है
स्वर्गद्वारी 32 किलोमिटर आएछ अब त।
आएछ। अब अझै घन्टा लाग्छ।
यहीँ छ त होटलहरू, यता
ल नास्ता खानु पर्ने। ए छेउमा
कता
यही साइडमा रोक, कता
अगाडि के खाने हो?
चाउमिन।
मोमो चाउमिन। मम्मीले त चाउचाउ ओ खाने रे।
थाहा रहेछ।
जे खानु चाहे यहीँ खा, अब नौटङ्की नगर।
हजुर।
अब म रोक्दैन है कहीँ। हामी चाहिँ अहिले यहाँ नेपालगञ्ज यहाँबाट 194 किलोमिटर भालुबाङ 43 किलोमिटर, बुटोल 143 किलोमिटर रहेछ यहाँबाट। यताबाट आएको हामी। अब हामी चाहिँ जाने सिधै अगाडि। यता गयो भने प्युठान खलङ्गा जान्छ यतातिर चाहिँ। त्यता चकचके भन्छ यो ठाउँलाई। यहाँ बजारहरू अलिअलि यस्तो छ है, होटलहरू यस्तोहरू छ यहाँ होटलहरू। बाहिर ब्याग चढाइहरू नफ्याँक्छ भित्र राख्नु भनेर। हजुर के छ?
फेरि राम्रोसँग कहानी सुनेन क्या, राम्रो कहानी सुनाउनु पर्यो।
हजुर कहानी त अब कति छ कति, त्यसको मेमोरी फेरि पुग्दैन अहिले होइन, बिस्तारै भन्दै गरौँला।
हामी कहाँ जाने हो? बुटोल जाने हो? यता हो।
त्यही बस्छ नि त।
कस्तो लाग्दैछ त नि गाडी चलाउन?
अलि
राम्रोसँग लैजानुहोस् हस् हामीलाई, हस् हामीलाई राम्रोसँग लैजानुहोस् हस्।
बस कि सिटमै बस न तिमी उम्लेर।
के हाल्यो के हाल्यो,
को यो यहाँ हाम्रो ड्राइभरलाई डिस्टर्ब गर्ने होइन है, है छोरी? वा
कतिको वेट हुन्छ भनेर हेर्नलाई होला।
ल यति झन्
कस्तो लागिरहेछ गाडी चलाउन?
तिमी पछाडि
राम्रो लागेछ? सजिलो हुने रहेछ? पिपी बोल्नु न।
के हो गाडी चलाउने होस्?
नयाँ ड्राइभर
ल जा उता समीर बाबुसिम जा। ल
ठुलो रहेछ है गाउँ।
के रहेछ यो, ठुलो रहेछ यो बजार यार।
नगरपालिका,
यो आएर स्वर्गद्वारी जाने बाटो।
ल हामी स्वर्ग
नगरपालिका आयो।
ए स्वर्गद्वारी जाने बाटो त यही त हो, यही हो,
लिवाङ
स्वर्गद्वार त यही त हो होइन र? ल जाउँ अब अगाडि स्वर्गद्वारी। ल भयो।
यसो हाँस्नु होला भोलि
ल यो रहेको छ स्वर्गद्वारीको गेट। यहाँबाट माथि कति किलोमिटर पर्छ स्वर्गद्वारी जाने मन्दिर चाहिँ यहाँबाट पर्छ। अब हामी चाहिँ लिबाङतिर प्रस्थान गर्दैछौँ। ल बजार चाहिँ अलिअलि हामीले देखाउने कोसिस गर्छौँ। नेपाल ब्याङ्क रहेछ है यहाँ चाहिँ। यो बजारलाई चाहिँ के भन्दो रहेछ ठाउँ चाहिँ? स्वर्गद्वार भिङ्ग्री, भिङ्ग्री नै भन्दो रहेछ है।
भिङ्ग्री भिङ्ग्री
भिङ्ग्रीदेखि माथि जानुपर्ने रहेछ है, लेफ्ट साइड लाग्नु होला। हामी अहिले यतातिर चाहिँ लिवाङ भन्ने ठाउँतिर गएका छौँ।
लिबाङ जाँदैछौँ। अब यहाँपछि मेरो पनि फर्स्ट टाइम हो, यहाँभन्दा अगाडि म पनि गएको चाहिँ छैन है।
हजुर हामी चाहिँ कोही पनि नगएको अवस्था।
छिटै आयो त यार।
हाम्रो यो बाइक राइडर भन्दा भन्दै गाडीको राइडर पनि हुन पुग्नु भएको छ हाम्रो यहाँ विश्वास श्रेष्ठज्यू।
कति गाडीको राइडर त अब 2-4 वर्षमा त मायाको छ, त्यसपछि त अब बाइक झैँ त होला के अरे।
हजुरले सम्पूर्ण सामग्री यहाँ सुपथ मूल्यमा पाउन सक्नुहुन्छ है सबै दर्शकबिनहरू। यहाँ ठुलो बजार रहेछ।
राति एकदम एकदम सुपथ मूल्यमा अझै पाउनको लागि राति सटर बन्द भएपछि आउनु होला होइन र?
पैसा बच्छ त्यस्तो सटर बन्द गरेर आउनुभयो भने हजुरको पैसा चाहिँ बच्ने सम्भावना धेरै छ, किनभने अब पैसा किन्नै पर्दैन।
अब कति किलोमिटर गरे? अब यसले हालेछ जता पायो त्यतै। यो ड्राइभर नयाँ हो है, मलाई थाहा पाइसकेँ ट्र्याक्टर ड्राइभर।
मजा आयो तँलाई? म देखाएको
यतिकोमा त आइहाल्छ नि, जान अब। ल हामी चाहिँ यो प्युठान जिल्ला सीमा समाप्त, रोल्पा जिल्ला सुरु है, रोल्पा जिल्ला सुरु भयो है साथीहरू।
साथीहरू
साथीहरू
ल है ल गाइस, रोल्पा नि अब बाबुरामलाई भेट्न जाँदैछौँ। प्रचण्ड पनि त्यतै लुक्न आएको छ अरे। यसो अब जेन्जीहरूले यसो हामीलाई
लिएर आउँछ म क्या भेट्टाएर, भेट्टाएर लिएर आउँछ।
जासुस गर्न पठाएको हुँदा हामी यतातिर लाग्यौँ।
भिडियो राख युट्युबमा, अनि त्यसपछि
हाम्रो यो जासुसी
लिबाङ 33 किलोमिटर छ है, सुलीचौर भनेको 4 किलोमिटर। ए सुलीचौरदेखि माथि जाने भन्नुभएको थियो एउटा अघि त्यहाँ। यहाँ यी मौरी घर यस्तरी रहेछ है यहाँ। यो चाहिँ आएको बाटो हामी, अब हामी चाहिँ यसरी जान्छौँ। यी मौरी घर यहाँ पुरा, यहाँ मौरीको पालन यस्तरी छ। यी यहाँबाट अब हामी सिधै अगाडि जाँदैछौँ। सायद मेरो विचारमा यही डाँडा माथि भनेको
रुकुम जाने बाटो क्या
खिच्यो यो
के समीर जलजला जाँदो रहेछ यताबाट।
त्यो चाहिँ छैन रहेछ।
कताबाट? जलजला। जलजला यहाँ पनि रहेछ।
अँ भन्थ्यो नि
उके रातो गेट हो।
यताबाट हो एकदम भ्यू टावर।
ल हामी सातो बाटो आइयो। सातो बाटोबाट अब हामी लेफ्ट टर्न लागेपछि यो रातो गेट आउँछ।
हामी चाहिँ अहिले यो भ्यू टावर आइपुगेका छौँ है। भ्यू टावर यहाँ छ। अब हामी यहाँ चढ्न जाँदैछौँ।
मम्मी घडीवाला बिल्डिङ के विदेशहरूमा हुन्छ?
टाढो भएको छ यहाँ तल खुट्टामा।
घडीवाला बिल्डिङ त काठमाडौँमा पनि हुन्छ है।
अँ घन्टा घर हो त त्यो।
आर्मी
माओवादीको पालामा बना
यो भ्यू टावर सञ्चालन भएको चाहिँ कति भयो?
तपाईँको चाहिँ 79 सालदेखि हो सर। 79 साल।
79।
त्यहाँनिर हेर्नु नि तल, त्यहाँ त्यो के भन्छ, शिलान्यास उद्घाटन गरेको त्यो पनि छ, शिलान्यास गरेको छ त्यहाँनिर, एकछिन हेर्नु नि सर त्यहाँनिर।
ए हजुर, ए हस् हस्, thank you.
हस्।
यहाँ चाहिँ हामी चाहिँ प्रवेश गर्ने क्रममा छौँ। यहाँ चाहिँ स्ट्याचुहरू यस्तरी छ है। स्ट्याचु चाहिँ राम्रै बनाउनु भएको छ। स्ट्याचुहरू यस्तरी छ। जनयुद्ध स्मृति भ्यू टावर, रोल्पा नगरपालिका, रोल्पा। अब हामी भित्र छौँ यहाँ। यहाँ चाहिँ अलिकति म्युजियम जस्तो यो बनाएको रहेछ।
17,000 आर्मी बस्नु।
यहाँ चाहिँ यसरी यहाँ रहेको छ
कस्तो राम्रो होइन?
फाइलहरू, किताबहरू, फोटोहरू, वाकी टकीहरू।
बुकहरू पनि रहेछ मामा, बुकहरू पनि रहेछ। के अब त
अनि यो सिल चाहिँ केमा जितेर आएको यिनीहरूले?
पाइयो गर्नुहोस् पाइयो। यो कस्तो राम्रो पनि रहेछ।
ल हामी चाहिँ अब माथि लाग्दैछौँ है।
कहाँ के खाइरहेछ यिनीहरूले?
स्ट्याचु चाहिँ यहाँ यस्तरी रहेको छ। अब हामी चाहिँ यहाँबाट माथि लाग्दैछौँ। लेखेको रहेछ यहाँ। हामी चाहिँ ग्राउन्ड फ्लोर छोडेर फर्स्ट फ्लोरमा आइपुगेको छौँ। फर्स्ट फ्लोरमा हिँड्दै हिँड्दै यति हो। फाइनल्ली टप फ्लोरमा आइपुगेको छ।
हामी आइपुग्यौँ।
त्यो बहिनीलाई हेर है,
आर्मी
यहाँ एउटा स्ट्याचु पनि रहेको छ।
यहाँ छैन आर्मी, उता छ।
अलि ढिलो ढिलो आइरहेछ क्या, बादल ढाकेछ कि पुरै यो। नेटवर्कहरू रहेको छ त्यहाँ।
हरू यो चाहिँ मेरो बाबा, त्यहाँ चाहिँ मेरो मम्मी र बहिनी, ऊ यहाँ चाहिँ मेरो अजी हुनुहुन्छ, ओ यहाँ चाहिँ हाम्रो समीर बाबा खलासी।
खिच्न तिमीहरू खाली हुनु पऱ्यो नि पहिला।
अनि यो चाहिँ घर, यो चाहिँ डस्टबिन, यहाँ चाहिँ हिउँ छ गाइसहरू।
गलासी बनाइदियो यार छोरीले यार मलाई यार। खै खै आँ गर्नु त।
यहाँ चाहिँ एउटा आर्मी छ। आज चाहिँ शनिबार कार्तिकको 1 गते 2025।
2000 2000।
ल बाई बाई गाइस।
हेलो गाइज, हामी लिवाङ लिबाङ बजार आइपुगियो।
ओह्रालो ओह्रालो बजार रहेछ बजार त।
ल है, बजार चाहिँ ट्याक्कै पाल्पाको बजार जस्तै रहेछ। ओह्रालो ओह्रालो रमाइलो, ओह्रालो र रमाइलो। ओहो, यहाँ लोकल ठर्रा मजाको पाउँछ होला।
यहाँबाट घुम्नुपर्छ भने यही होला। जाऊँ न अलिक तलसम्म होइन?
यो तिम्रो हातमा स्टियरिङ छ जता भने
हो
बजारै ठुलो बजार छ अरे।
राम्रो बजार, ठुलो बजार।
यतिको बजार ठिकै थियो होला नि, कति बज्ने यो ठाउँमा आएर
यो ठाउँमा यत्तिको बजारलाई
राम्रै भन्नुपर्छ।
ठुलो र राम्रो भन्नु पर्छ जस्तो लाग्छ।
ए यहाँ चाहिँ लिबाङ, यहाँ
ल है ल।
यता होला तिम्रो होटल।
रेउघा अगाडि। ओ यहाँ पुलिस सरहरू त्यही हुनुहुन्छ के अरे?
तल नजिक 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 धेरै छ यहाँ ठुलो बिल्डिङहरू रहेछ।
ओ साथी,
के आवाज आएको र?
यता
टायर
के टच भयो मलाई पनि थाहा भएन, तर टच चाहिँ भयो।
बजार
होइन?
अनि त्यो एउटा ट्रायङ्गल जस्तो थियो कि त्यो कहाँ थियो त्यो?
आर्मी क्याम्प हो यो त, आर्मी क्याम्प। ए के को लागि यो क्यान्डल?
ल फाइनल्ली हामी चाहिँ यहाँ लिबाङ आइपुगेको छौँ है। यहाँ चाहिँ एउटा ग्राउन्ड जस्तो ठुलो रहेछ, अनि यहाँ यो सराउन्डिङ यस्तो छ है, बजारहरू। यो बाटो आएको हामी चाहिँ, पुलिस स्टेसनहरू छ, लिबाङ लेखेको बोर्ड त्यहाँ छ। यहाँ चाहिँ श्रद्धाञ्जली कार्यक्रम भइरहेको छ। लिबाङको यो प्ले ग्राउन्ड रहेछ है एउटा यहाँ चाहिँ यसरी एकछिन के। यो चाहिँ बजार एरिया रहेछ है। यता चाहिँ
हेरिटेजहरू ल्याएर
हामी चाहिँ यहाँबाट यस्तो एक राउन्ड हानेर यसरी यहाँ आइपुगेछौँ। यहाँ पसलहरू रहेछ। कृषि ज्ञान केन्द्र रोल्पा कोसेली घर रहेको छ। अब यो स्कुटी गएकोतिरबाट गएर गाडी चढेर अनि हामी चाहिँ फेरि back to the. Good morning सबैलाई, गुड मर्निङ। हामी चाहिँ हिजो यता स्वर्गद्वारी मन्दिर दर्शन गर्ने भनेर हिँडियो। हिजो चाहिँ हामी रोल्पा लिवाङतिर घुमेर आइयो होइन, अहिले साँझ साँझतिर भयो। अनि हामी चाहिँ 8:30 बजीतिर यहाँ साँझ आइएको थियो। अहिले चाहिँ हामी यहाँ गेट छ, त्यहाँनिर चाहिँ गेट छ, त्यहाँबाट आएको। हामी चाहिँ यहाँ छ होटल, त्यो गेट भयो, यहीँ नजिकै यहाँ एलबी गेस्ट हाउस भन्ने होटल छ, हामी चाहिँ त्यहाँ बसियो। यहाँ हुनुहुन्छ मेरो छोरी इरा। खै गुड मर्निङ भन्थ्यो।
Good morning.
अब हामी चाहिँ यो बाटो हुँदै चाहिँ माथि लागिन्छ। होटल चाहिँ ठिकै रहेछ है, यो होटल चाहिँ ठिकै छ, एभरेज। सबैजना उठेर सबैजना नुहाइ धुवाइ गरेर सबैजना तयार हुनुपर्छ।
म मात्रै बोलिरहेको छु भन।
म त अब यस्तो नेचुरलमा नुहाउने मान्छे पऱ्यो म फेरि होइन।
नुहाउने होइन, सोच मान्छे होइन, केही पनि होइन।
ल कसैलाई केही भन्नु छ? समीर सर केही भन्नु छ कि?
भइसक्यो अब
अब हामी मन्दिर जाँदै
पूजा गर्नलाई।
त्यहाँ पछाडि सबैजना छन्।
हाई गर्दैछ न।
एउटा इरी उता लुकी छी, समीर यता देखेछ कि नै थुथुनो।
देख्दैछु आन्टी,
होइन, समीरको चाहिँ हात समातेको चाहिँ एकदमै यो चाहिँ भाइरल होला। यिनले नि सिकेको भयो। तर मेन चाहिँ।
सबले रुम सुम त हेरेको नि, क्लियर गरेको नि।
अब क्लियर गरे जस्तो
फाइनल्ली हामी चाहिँ स्वर्गद्वारी प्रवेशद्वार आइपुगेछौँ।
चाहिँ यस्तो छ है, सराउन्डिङ चाहिँ यहाँ यस्तो छ। मेन गेट त्यहाँ छ, यहाँबाट हामी माथि लाग्छौँ सिँढी हुँदै हुँदै। पार्किङहरू भयो। गाडीले चाहिँ धेरै स्ट्रगल गरेर यहाँसम्म आइपुगेको छ। ल हामी अब यहाँ सानो हाइकिङ जस्तो गर्नुपर्ने छ। अब सुरु छ हाम्रो। अब हामी यहाँबाट हिँडेर जान्छौँ। गेट यहाँ भयो। अब यहाँबाट हिँड्दै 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 हिँड्दै
आउन आउन लास्ट मोमेन्टमा आइयो।
माथि पुग्छौँ।
भगवान्ले बोलाउनु भएकै हो नि त मलाई। म त सभ्य नागरिक होइन।
होइन, विदेशी नागरिक
ओए काली केटी,
नदौड है, थक लाग्छ बिस्तारै हिँड।
हेलो भनिदेऊ, हेलो भनिदेऊ।
हेलो हेलो
ल
I love you, I love you. यस बाबालाई भेट्ने हो।
हामी चाहिँ अहिले सिँढी स्टेप चढ्दा चढ्दा लगभग लगभग मन्दिर आइपुग्न लाग्छौँ।
बाबा भेट्यौँ।
यहाँ चाहिँ धर्मशाला भन्ने पनि रहेछ होइन। हामी चाहिँ यहाँ आएर साँझ यहाँ आएर बस्न पनि सक्छौँ है। यहीँ खानासाना खाएर यहीँ थोरै शुल्क तिरेर हामी यहीँ बस्नु पनि मिल्छ। अब लगभग लगभग मन्दिर आइसकेको छ। त्यहीँ छ मन्दिर। अब अगाडि बढ्दै गरौँ है त। छोरो आऊ, दौडिँदै आऊ, दौडिँदै आऊ, छिटो लाऊ।
मैले भेट्नै लाएँ।
केही भन्नु छ समीर सर?
यात्रा बहुत राम्रो छ, हुँदैछ।
अरू कसैलाई केही सम्झिन चाहनुहुन्छ कि?
कसैलाई सम्झिन चाहन्न, यो बाटो नआउनुहोस्, गाह्रो छ।
हो,
धर्म गर्न आउनु पर्यो।
कसैलाई केही सम्झना केही यसमा केही छ जस्तो लागिरहेको मलाई हजुरको?
सम्झिएको जति सबै भुलोस्
हो र।
सम्झिनेहरू।
अरू हाम्रो केटाहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
केटाहरू त धेरै मिस गरे, सौरभ, सङ्गम, खै यार भाइहरू क्या हो, लास्टै मिस भयो हेर्नु।
हो। अनि विदेश भएको अरूलाई साथीहरूलाई
विदेश गएको साथीहरूलाई इन्जोय गर्नुहोस्, पैसा कमाउनुहोस्, यसो स्पोन्सर गर्नुहोस्।
के भन्नु छ?
हामी यसो घुम्न छ, बाँकी नै छ नेपाल घुम्न।
ए ए ल फाइनल्ली हामी स्वर्गद्वारी आइपुगेको छौँ है।
जाम रिटर्न।
मेरो त भिसा कार्ड छैन त्यही।
यस्तरी कसैलाई के भन्नु छ कि?
ल स्वर्गद्वारी
ओहो
आन्टीको चाहिँ यहाँ खुट्टा दुखी दुखी पनि औषधि खाँदै खाँदै आउनुभएको छ है।
सकुशल, सकुशल स्वर्गद्वारी आइपुग्यो।
ल भगवान्ले बोलाउनु भयो, त्यसको दर्शन दिनलाई बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यसो भएर आइपुग्यो।
फाइनली यहाँ डेस्टिनेसन आइयो है।
अनि हजुरलाई के भन्नु छ कि?
रमाइलो भइरह।
यहाँ फोटो खिच्न भनेर नौटङ्की चटके बहादुरले चप्पल पनि लिएर आए, जुत्ता पनि लाएर आए।
सबैले लाएर आयो नि जित्दो रहेछ, यहाँ के हुँदो रहेछ।
ल म सबैभन्दा धेरै थाक्नु भएको चाहिँ यी पिके।
सबभन्दा छिटो आउनुभएको पनि हो।
छिटो त छिटो है, इरा चाहिँ सबैभन्दा छिटो फर्स्ट हो।
I love you, I love you भन्दै छिटो
First हो Ira, फर्स्ट वान इरा।
ए त्यस्तो त किन हो र?
छिटो I love you भन्दै छिटो।
भन्दैन। I love you.
ल
ए ल बु
ल मन्दिर परिसर चाहिँ हाम्रो यस्तो रहेको छ है। यहाँ चाहिँ यस्तो छ।
कता खै त हामीले त केही त ल्याइदिएन नि त,
यहाँ किन्न त केही पनि देखेन अन्त।
त्यही हो
बनाउँ न त पूजा, कहाँ हो मन्दिर? यहाँ पूजा गरौँ न त। पानी चाहियो क्या?
भन मलाई।
यहाँ चाहिँ अहिले हाम्रो एउटा एकदम स्पेसल मेसेज दिन लागिराख्नुहुन्छ हाम्रो आन्टीले। ल के गरे आन्टी भनिदिनु त ल।
स्वर्गद्वारी त आइयो हिँड्दै हिँड्दै, तर यहाँ चाहिँ धुपहरू केही अगरबत्ती धुप सुप केही नपाइँदो रहेछ यहाँ माथि आएर चाहिँ। त्यो चाहिँ एउटा समस्या जस्तो लाग्यो। हरेक मन्दिरहरूमा छेउछाउमा हुने भएर त्यही किसिमले आइयो। अब यहाँ दिदीले त ल्याउनु पर्छ, हामी चाहिँ
अबुई
हजुर दाइ यतातिर दोकान छ र?
यहाँ चाहिँ यो पूजाको सामग्रीहरू किन्ने पसल चाहिँ यहाँ देखिएन है।
तल छ।
तलबाटै किनेर आउनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
अहिले चाहिँ
तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ त्यो पार्किङमै किनेर आउनु होला, त्यहाँभन्दा अरू ठाउँ चाहिँ छैन जस्तो लाग्यो। ल बोलो।
हेलो गाइसहरू, अब चाहिँ हामी मन्दिर आछौँ।
उता राम्रोसँग खिच्न नहल्लाइकन। ल हामी मन्दिरभित्र छिर्दैछौँ। मन्दिरभित्र यस्तो छ, हेरेर हिँड, त्यस्तो नगर न, जहाँ पाए यसरी यस्तो राम्रोसँग खिच न।
यस्तो हेर्नु पुरै
यो हो मन्दिर, यसरी यहाँ मन्दिर देखाऊ। अब हामी अगाडि जाँदैछौँ भन।
अब हामी अगाडि जाँदैछौँ। यहाँ चाहिँ यस्तो घरहरू छ यस्तो।
चिचेर बोल, सुनिनु पर्यो नि त्यहाँ आवाज।
अनि यहाँ चाहिँ के गरे, यहाँ चाहिँ मन्दिर छ। यहाँ चाहिँ पुरै मान्छेहरू छन्। उता चाहिँ घन्टी रहेछ, जाम घन्टी बजाउन।
घन्टी बजाएर आऊ, भिडियो।
घन्टी बजाउन।
हामी चाहिँ यहाँ अहिले मन्दिर अन्डर कन्स्ट्रक्सन भएको भएर अहिले यतातिर आएर यहाँ यसरी यहाँ दर्शन गर्नु पर्दो रहेछ। यहाँबाट दर्शन गरेर यहाँ शिवलिङ्गहरू यहाँ पूजा गर्दै हुनुहुन्छ उनीहरूले। हामी चाहिँ यहाँ स्वर्गद्वारी मन्दिर परिसरबाट ऊ त्यहाँ सिस्ने हिमाल हो, त्यो सिस्ने हिमाल हाम्रो लुम्बिनी प्रदेशको एकमात्र ठुलो हिमाल त्यही हो, सिस्ने हिमाल हो त्यो। त्यो सिस्ने हिमाल हो। यो यतातिरको अब कुन चाहिँ धौलागिरी हो कुन चाहिँ के हो त्यो मलाई पनि थाहा भएन। यो धौलागिरी रेन्ज हो। अनि यतापट्टि चाहिँ माछापुच्छ्रेको रेन्जहरू छ। यतापट्टि हल्का देखेछ, हल्का हल्का ओ यता देखेछ नि त्यो फिस्टेलहरू, यो माछापुच्छ्रेहरू त्यही हो। धौलागिरी चाहिँ छ्याक्क देखिँदो रहेछ। हिमालयन रेन्ज चाहिँ यही हो है। यो चाहिँ यज्ञ गर्ने, यहाँ चाहिँ यज्ञ गर्ने। अनि यहाँ चाहिँ यो पुरा मन्त्रहरू यो जप्ने के गर्ने रहेछ यहाँभित्र हुनुहुन्छ। यहाँ पण्डितजीहरूले यहाँ पाठ गर्ने यसरी। पाठहरू गर्ने अनि हवन गर्ने रहेछ है यो चाहिँ है। हामी चाहिँ गुफा जाने बाटो वे टु के भनेर लेखेको रहेछ यहाँ बोर्ड, साइन बोर्ड।
डर लाग्यो।
यहीँबाट अगाडि बढ्दैछौँ।
हुँदैन।
अन छ है, बोल्दै गर।
हेलो, यहाँ चाहिँ गुफा जाने बाटो रहेछ,
हामी त्यो धेरै नहल्लाउ न, नहल्लाउ, धेरै हल्लाउने होइन नि त्यो स्टोरी।
हेर्नु। यहाँ चाहिँ यस्तो छ, गाईको गोबर रहेछ, यसो घरहरू रहेछ, रुखहरू रहेछ। गुफा जाने बाटो खै ऊ त्यहाँ गाई रहेछ, देख्नु त्यहाँ
गाई देखाइदिउ न, गाई देखाइदिउ न, गाई देखाइदिउ न।
धेरै गाई छ।
हिँड्दै जाऊँ है,
गुफा पनि टाढै रहेछ क्या।
टाढै छ होला गुफा। ल आजको अहिलेको लागि यति है। अब अहिले
के त हामी चाहिँ यो बाटो हुँदै आयौँ, उ त्यो मन्दिर परिषदहरू हो त्यो।
पोखरामा बाघ गुफा हेर्नु गएको थियौँ, त्यस्तै त होइन।
अब यो बाटो यहाँबाट यसरी गयो भने माथि उता गुफा जस्तो छ सानो। हामी चाहिँ अहिले यता गइन्छ, यहाँ हेलिप्याड छ। लु फाइनल्ली यहाँ हेलिप्याडतिर आइयो होइन। यहाँ चाहिँ यस्तो रहेछ, श्री स्वर्गद्वारी तपोभूमि लेखेको रहेछ। यो चाहिँ यहाँबाट मन्दिर परिसर देख्न सकिन्छ। उफ, यो हिमाल यहाँ चाहिँ जुन छेकिएको छ यहाँ, यो चाहिँ सिस्ने हिमाल हो। यो चाहिँ धौलागिरीहरू भयो, रेन्ज कुन कुन हो। अनि यता चाहिँ माछापुच्छ्रेहरू पनि देख्न सकिन्छ। बादलले सब छेकिएको छ है। यो चाहिँ पुरा
गर्छु।
हामी चाहिँ यो बाटो हुँदै आयौँ। अब चाहिँ यहाँ यो गुफा जाने बाटो भनेर लेखेको पनि छ, यहाँ साइनबोर्ड पनि छ। अब यहाँबाट ऊ यहाँ माथि हो जस्तो लागिरहेछ है।
मैले बहिनीलाई बोकेर ल्याउनु पर्छ, बहिनीलाई बोकेर
हामी चाहिँ यो बाटो हुँदै यसरी आयौँ। यो चाहिँ गुफाको इन्ट्रान्स रहेको छ। तपाईँ जानु न।
हामी गुफामा जाँदैछौँ। गुफा यस्तो छ, यहाँको गुफा नचल न यहाँ।
यहाँ
गुफा त नाम मात्रैको गुफा रहेछ।
छैन बेटा, उता छैन, यता छैन, लोटिन्छ छ।
यहीँसम्म रहेछ,
ल छैन, छोड छोड, ल ल
त्यहाँदेखि त छैन। के धनुष जस्तो रहेछ,
है आएँ म
के रहेछ?
नाइ के धनुष जस्तो के छ।
छैन, भिडियो गर्दै आउँदाखेरि माथि
ल म मेरो मोबाइलबाट गराइदिन्छु। ए खै हेरौँ त यसो के रहेछ,
आऊ न, आऊ आऊ,
यहाँसम्म आउनु त, के भयो त, झर न, लाइट
देखा न, यहाँ देखेको छैन त के पनि।
केही छैन।
देखाइदिनु उता, उता लाइट देखाइदिनु।
चट्टानै चट्टान छ कि
खै यति हो,
यहीँ चाहिँ अलि तल आइज तल।
यति हो। ए ल हस् त, धन्यवाद।
लौ गोप्रो लौ भिडियो बना।
खिच्नु भयो नि, बन्द गरेर दिनु।
अँ
हामी फाइनल्ली मन्दिर दर्शन गरेर सबैजना फर्किसकेको छौँ। यो रहेको छ गेट। हामी चाहिँ अहिले फर्किने क्रममा छौँ। फर्किने क्रममा चाहिँ हामी चाहिँ यो सुरही खोला भन्ने ठाउँ छ है। सुरही खोला यहाँ चाहिँ एउटा दामी नुहाउने ठाउँ छ है। नुहाउने ठाउँ भएको भएर मैले रोकेको। यहाँ पुल पनि छ, उहाँ अगाडि ठ्याक्कै ब्रिज छ एउटा, यो ब्रिज छ। अनि नुहाउने ठाउँ चाहिँ अलिक खत्रै ठाउँमा छ,
झर्ने यस्तैबाट झर्ने हो।
यताबाट अलिकति
ऊ त्यहाँ छ। अनि मैले तल लगेर देखाउँछु, यो झर्ने बाटो फेरि यस्तो डेन्जर छ है। यहाँबाट झरेर अब उता तल तल जाने हो। ल ओ क्यामेराम्यान फोकस गरेर खोला हो।
घाँस समात्छ, घाँस घाँस घाँस
ल है ल है ल है ल है ल है, ए ए ए सोल्टे
घाँस समात्छ।
आउने कसरी हो त अहिले?
आउने बेला त गाह्रो हुन्न क्या।
आउँदा सजिलो, जाँदा मात्र गाह्रो हो।
ब्रेकै चलाएको त
बाटो त्यस्तो छ
कस्तो छ यो?
यो अहिले जान नपाए फेरि पनि आउँछ कि यतिको लागि। हेर्नु
सोल्टी आरामले है, सोल्टी आरामले है, आरामले।
यो चाहिँ नि भिडियो त मेरो मोबाइलमा राख्नुपर्छ।
घाँस अलि समात्दै जाऊ, घाँस समात्दै।
गाह्रै रहेछ। आनन्दले आऊ है, आनन्दले आऊ, टेन्सन नगर। यो माथि कहाँबाट जाने यो?
पुनः जिस्किन्छ यार।
जाम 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 सोर के हुन्न, खोल्ने हो कि अब जुत्ता?
खोल्ने हो त नि, यहाँ बाँध्नु पर्ने, खिचेर लोट्यो भने लोट्नु भएन नि सोल्टी।
लोटिने यार, चप्पल लगाएर आउँदाखेरि लोटेको छैन यार म, लास्टमा लोटिने रहेछ कि।
यहाँ बुझेर
त्यस्तो गाह्रो हुन्छ तिमीलाई, त्यस्तो गाह्रो गरेर आयो।
गाह्रो लाग्छ जस्तो हुन्छ।
हजुर
कहाँ से हो आप? यहाँ यही त, यही त। त्यो मोजा खोल्नुपर्छ। हेलो हेलो, यहाँ चाहिँ गहिरो छ है, अलि गहिरो छ। ओहो, यहाँदेखि डेन्जर आउँछ उयो पुलको।
अब हामी चाहिँ उफ्रिँदै हो। बाफरे, यहाँ त खतरै खाजा आएछ। ल कहाँदेखि आयो भाइहरू चाहिँ?
हामी चाहिँ हल्लानगर।
हल्लानगर, चनौटा। हल्लानगर भनेको मलाई भने जस्तो लाग्यो यार भाइ यार मलाई यार, तिमी त्यस्तो नगर नि यार। भाइको ठाउँको नाम खतरा रहेछ नि त यार। ल हाम्रो ब्राउन भाइ है, ब्राउन भाइ कहाँ हो नि भाइ?
यतै आएको घुम्न।
कति भयो? पहिलोपल्ट हो कि पहिला पनि आउँथ्यो भाइ यहाँ?
आँटेमा डह्रो।
डर आउँथ्यो है। ल यहाँ मोडलहरूको फेसन सो हुँदैछ, हिरो रहेछ त भाइ। अनि
वाह वाह, भ्लग भइरहेछ।
भ्लग भइरहेछ नि भाइ यार।
ल ल ल, के हो तपाईँको युट्युब?
ल मेरो भाइ विश्वास श्रेष्ठ।
विश्वास सुरेश, हामी आउँछौँ नि भ्लगमा।
अँ स्योर भाइ, स्योर।
सब्सक्राइब हान्न आउँछौँ हामी।
ल भाइ धेरै धेरै धन्यवाद। ए ल इन्जोय भाइ।
फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। लगभग कति 7, 7:15 हुन लाग्यो होला।
7-10
अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्न लाग्छु। यहाँ सौरभलाई पनि यसो मेन्सन गरौँ भनेर हो।
Welcome भन्नलाई बसेको।
ल अरू यो आएर जेरी खाइसकेको छ यसले, यहाँ घर आएर यसले लिएर आइदियो जेरी बजारबाट, यसले जेरी खाँदैछ है। ल सबैलाई बाई बाई, टेक केयर, ल बाई।